आफ्नो शरीरमा भएको परिवर्तनहरूलाई बेवास्ता नगर्नुहोस्, होइन। अब हामीले यो जुन हेल्थ छ, हाम्रो स्वास्थ्य हो, यसलाई त हामीले मेन्टेन गरेर लग्नुपर्छ। किनभने अब हामीले पाएको जीवन एकपल्टको मात्र हो, होइन। यसलाई हामीले राम्ररी केयर गऱ्यौँ भने हामीले पछि दुःख पाउँदैनौँ। यो त हामीले कतिसम्म हाम्रो शरीरलाई राम्रो गरेर सुरक्षित राख्न सक्छौँ, आफ्नो शरीरलाई राम्ररी खानपिन दिन सक्छौँ, होइन, राम्रो खुराकी खान सक्छौँ, राम्रो आहार खान सक्छौँ, स्वच्छ पानी पिउन सक्छौँ। त्यसरी नै हाम्रो शरीर चाहिँ परिचालित हुन्छ, स्वचालित हुन्छ, होइन। अब यसमा हामीले कुनै अप्राकृतिक रूपको खाना खायौँ, अप्राकृतिक रूपको क्रियाकलाप गऱ्यौँ भने त्यसले हाम्रो शरीरलाई त हानि गर्छ, त्यही पछि गएर चाहिँ रोगमा परिणत हुन्छ र यसले अब भवितव्यहरू ल्याउँछ। सकभर आफ्नो जीवनशैलीलाई चाहिँ सामान्य बनाऊ र आफ्नो शरीरमा कुनै पनि अब समस्या भएको छ भने त्यसलाई चाहिँ बेवास्ता नगरौँ, किनभने त्यो अब दीर्घ रूपमा एउटा रोग हुनसक्छ, होइन, क्यान्सर हुनसक्छ अथवा चिनीको रोग हुनसक्छ। अब जस्तो मानव, कोही व्यक्तिलाई चाहिँ धेरै तिर्खा लागिरहेछ, होइन, पोलिफेजिया भयो, पोलिडिप्सिया भयो, खाना पनि धेरै भोक लागिरहेछ, उसको पिसाब पनि धेरै गइरहेछ भने यो एउटा लक्षण भयो। तर यसलाई हामीले समग्र रूपमा हेऱ्यौँ भने यो एउटा चिनीको रोगको लक्षण हुनसक्छ। सुरुवातको धेरै भोक लाग्ने, धेरै तिर्खा लाग्ने, धेरै पिसाब जानुपर्ने। र समग्रमा भन्दाखेरि तपाईँले आफ्नो शरीरलाई चाहिँ बलियो राख्नु पर्यो, सफा राख्नु पर्यो, सुरक्षित राख्नु पर्यो, होइन। पानी चाहिँ तपाईँले प्रशस्त पिउनु पर्यो, होइन, आहार राम्रो खानु पर्यो, आफ्नो जीवनको चाहिँ आफै सुरक्षा गर्नुपर्ने।